दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग सेयर बजार लगानीकर्ता तथा विश्लेषक नानीबाबु खरेलजी हाम्रो साथमा हुनुहुन्छ। नानीबाबु सर, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई पनि धेरै धेरै शुभकामना सर।
कस्तो छ सर यहाँको स्वास्थ्य? धेरै भयो।
स्वास्थ्य अहिले सुधारको गतिमा छ सर। स्वास्थ्य बिग्रिनु र सुधार हुनुमा चाहिँ नि सेयर बजारकै हात हो, यही देशकै चाहिँ राजनीतिक दलकै चाहिँ हात हो।
सेयरमै लगानी डुबेर तपाईँको मुटुमा समस्या भएको हो सर?
होइन, देशको राजनीतिक अवस्थाले गर्दाखेरिमा देशले चाहिँ नि व्यवसायको अहितमा काम गरेले गर्दा हरेक सेक्टरमा चाहिँ तपाईँका चाहिँ नि गतिविधि, व्यावसायिक गतिविधिहरू नराम्रो खसिएको अवस्था भएकोले प्रत्येक दिन व्यवसायिकहरू मरेको, झुन्डिने अवस्था भएको, ब्याङ्कहरूको चाहिँ तानाशाही अवस्था भएको, राज्यले पनि तपाईँको जनतापट्टि फर्केर नहेरेको, चुनावमा भोट माग्दाखेरिमा चाहिँ मात्रै जनता चाहिने, भोट मागिसकेपछि बिर्सिने बानी भएकोले गर्दाखेरिमा जनताको हितमा काम नगर्ने, आफू मात्रै कसरी दायाँ पनि बायाँ पनि मोटाउँ भन्ने भावना भएकोले गर्दा आज चाहिँ म सेयर बजारको एउटा संरक्षकको अवस्थामा पनि रहँदाखेरिमा 60 लाख सेयर धनीको संरक्षकको नाताले पनि म आज चिन्तित हुनु कारण चाहिँ म त मर्दा मर्दै मेरा साथीहरू चाहिँ मरेको देख्न नपरोस् न भन्ने धारणा हुँदा हुँदै पनि झनै झनै म मरेको थिएँ। भगवान् भरोसा, धरतीको ऋण सिद्धिया रहन्छ र म बाँच्न सफल भएको छु सर।
है, जे होस् अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ, यहाँलाई स्वास्थ्य लाभको कामना। यहाँहरूले के भन्नुहुन्थ्यो भने चुनाव पछाडि चाहिँ अलिकति सेयर बजारमा सुधार आउँछ भन्ने यहाँहरूको प्रक्षेपण थियो। चुनाव सकिएको पनि झन्डै 1.5 वर्ष बितिसकेको छ सर, तर पनि सेयर बजारमा उल्लेख्य रूपमा सुधार आउन सकेन। झन् झन् अहिले पछिल्लो आँकडाहरू हेर्दाखेरि त झन् झन् खस्कदो अवस्थामा सेयर बजार गयो होइन। यसको प्रमुख कारण चाहिँ के हो सर? तपाईँहरूले कसरी यसलाई हेरिरहनु भएको छ?
अहिले प्रमुख कारण भनेको चाहिँ राजनीतिक दलमै चाहिँ नि वितृष्णा भएको, हामी सेयर बजारका व्यावसायिक मात्रै नभएर, सेयर बजारका लगानीकर्ता मात्रै नभएर हरेक सेक्टरका व्यावसायिकहरू, राज्यमा आएका व्यक्तिहरू चाहिँ कस्ता छन् भने राज्य दोहन मात्रै भए, जनताको हितमा काम गर्छु भनेर मुखले राम राम बगालीमा छुरा भने जस्तो भए, जनताको हितमा उहाँले पटक्कै गर्नु भएन।
होइन, त्यो सेयर बजारको भाउ घट्नु र राज्यमा राजनीतिक वितृष्णासँग के जोडिन्छ र के साइनो जोडिन्छ र?
त्यही विष्णु अर्थमन्त्री यसमा धेरै साइनो जोडिँदो रहेछ यो देशमा। जस्तै छिमेकी देशमा चाहिँ नि हजुरको चाहिँ नि अस्ति भर्खर 2 वर्ष अगाडिको, यो 1 वर्ष अगाडिको घटना हो। नेप्से चाहिँ तपाईँको इन्डियाको चाहिँ मार्केटमा चाहिँ नि 60,000 नेप्से पुग्दाखेरिमा मोदी प्रधानमन्त्री हुँदाखेरिमा मलाई चाहिँ यो देशको जनताले मलाई यहाँसम्म पुर्याउनुमा यही सेयर बजारको then हो। मलाई चाहिँ नि तपाईँहरूले यहाँसम्म पुर्याउनु भयो, यति इमेज राख्नुभयो, देशलाई उत्थान गर्न तपाईँहरूको साथ भयो, हरेक उद्योगलाई चाहिँ सपोर्टिङ गर्न तपाईँको साथ भयो भनेदेखि म यो मार्केटलाई 60,000बाट 80,000 पुर्याउने मेरो लक्ष्य लिएर अगाडि बढ्छु, तपाईँहरूलाई पनि आशीर्वाद दिन्छु, तपाईँहरू सेयर बजारलाई पनि म एउटा चाहिँ स्वागत गर्छु भनेर फुलका गुच्छा दिएर दोस्रोलाई ओढाएर सम्मान दिनुभयो भने हाम्रो देशको प्राइम मिनिस्टर दुईपल्ट तिनपल्ट चेन्ज हुँदै पार्टी चाहिँ कहिले एमालेमा प्रवेश गर्नुभयो, कहिले काङ्ग्रेसमा प्रवेश गर्नुभयो, कहिले अहिले फेरि एमालेमा समर्थन गरेर साँठगाँठ मिलाएर प्रधानमन्त्री बन्नुभयो। उहाँले त्यस्तै मोदीले गरे जस्तै यहाँ पनि त्यसरी बोलिदिनु भएको भएदेखि चाइनाको चाहिँ नि राष्ट्रपतिले गरिदिए जस्तै सेयर बजारमा चाहिँ यो किन मार्केट खस्किन लाग्यो त भन्दाखेरिमा यसलाई ट्याक्स मिना गरेर हो कि यसलाई के के रिभ्यू गर्नुपर्छ, यसलाई चाहिँ नि कहाँबाट आर्थिक उपलब्धि गर्नुपर्छ भन्ने धारणा राखेर उहाँ पनि चाइनामा त्यस्तै प्रगति भएको छ भने इन्डियामा त्यस्तै छिमेकी राष्ट्रमा प्रगति भएको छ भने हाम्रो देशमा चाहिँ दुर्गतिको अवस्था भइरहेछ। कारण के त भन्दा अर्थमन्त्री असक्षम, प्राइम मिनिस्टरले सम्बोधनै पटक्कै नगरिदिने, विगतका प्राइम मिनिस्टर बनाएको व्यक्ति, अर्थमन्त्री बनाएको व्यक्ति बाबुराम भट्टराईले त जुवाघरकै संज्ञा दिएको छ भने यदि यो जुवाघरै हो रहेछ भने देशले जुवाघरलाई किन पालेर राख्ने त? यो दुश्मन रहेछ देशको भनेदेखि यो दुश्मनलाई किन समाप्ति जरोदेखि नगार्ने त? पब्लिकको पैसा रिटर्न गरेर यसलाई समाप्ति बन्दै गर्दै हुन्थ्यो कि के भने चलायमान गरेर चाहिँ छिमेकी राष्ट्रमा गरे जस्तै हाम्रो देश पनि गर्नुपर्छ भन्ने मेरो धारणा।
समाजवादी कम्युनिस्टहरूको दृष्टिकोण त्यस्तो त होला नि त। अब तपाईँहरूले भोट दिँदा पनि फेरि समाजवादी र कम्युनिस्टहरूलाई मात्रै दिनुहुन्छ, हुन त फेरि सबै समाजवादी सबै कम्युनिस्ट यहाँ है।
होइन, को चाहिँ छैन भनेको सबै भोट माग्ने बेला सबै म तपाईँहरूको हितमा काम गर्छु, तपाईँको हितमा एक दिन गरेँ भनेदेखि मलाई त्यही नै मलाई जे गर्नुपर्छ सजाय त्यतिखेर दिनुहोस् भनेर भोट माग्ने, आज आएर चाहिँ जनताको हितमा पटक्कै नामै छैन उहाँहरूको।
जस नेताहरूले सेयर बजारलाई हेर्ने दृष्टिकोणले गर्दाखेरि चाहिँ सेयर बजारको निरन्तर ओह्रालो यात्रा लाग्यो भन्नुहुन्छ होइन, तर नेताहरूको पनि लगानी त होला नि सर सेयर बजारमा, उहाँहरूले आफ्नो लगानी धराशयी पार्ने गरी त्यसरी त काम नगर्नु पर्ने हो। तपाईँलाई के लाग्छ?
होइन, मैले नेताहरूलाई मात्रै भन्दिनँ, व्यावसायिकलाई मात्रै भन्दिनँ, राज्यका चाहिँ कार्यपालिकाका अङ्गहरूलाई मात्रै भन्दिनँ, किनभने राज्यमा बसेको राजनीति गर्ने दलका नेताको छत्रछायामा बसेका हाम्रो चाहिँ राष्ट्र ब्याङ्कका गभर्नर, यो अर्थसँग सेयर बजारसँग मेरो चाहिँ साँठगाँठ कुनै पनि छैन है, मलाई चाहिँ कुनै आरोप नलगाउनुहोस् भन्नुहुन्छ। योसँग सम्बन्धित भनेको सेवन हो, नेप्से हो, यिनीहरूसँग सम्बन्ध राख्नुहोस्, बिमा हो, बिमासँग सम्बन्धित राख्नुहोस्, हाइड्रोको सेक्टरमा त्यही सम्बन्धित निकायले गर्छ त्यतापट्टि गर्नुहोस्। म त एउटा ढुकुटीको मालिक मात्र हो भन्ने तगारो हाल्ने चाहिँ उहाँ काम गर्नुहुन्छ। किनभने आज मार्केटमा चाहिँ बाहुल्यता बनाएको एउटा एमालेको चाहिँ छत्र छायामा बसेर एमालेको पार्टीको लेबी लागेर बसेको व्यक्ति राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ। उहाँले चाहिँ नि 3227 पुगेको मार्केटलाई खुम्च्याउनलाई चाहिँ नि उहाँलाई चलिरहेको मार्केटलाई 4 बारको केस ल्याउनु पर्ने थिएन, 100लाई 150को उसमा चाहिँ रेटमा ल्याउनु पर्ने थिएन, सिडी रेसियो र सिसिडी रेसियो भनेर उहाँले सम्बोधन गर्नुपर्ने थिएन। आज चाहिँ के भयो भने आफ्नो सेयर जति बेचेर आफ्नो मान्छेको सेयर बेचिसकेपछि 3200 भागमा सेयर बेचेर उहाँले आजको यो अवस्था पुर्याउनुमा सबैभन्दा ठुलो then भनेको राजनीतिक दल त असक्षम भए भए कार्यपालिकाको चाहिँ राष्ट्र ब्याङ्कको एउटा अर्थतन्त्रको मियो भएको राष्ट्र ब्याङ्कको गभर्नरको कारणले गर्दा हामीहरू यो अवस्थामा पुग्यौँ। राष्ट्र ब्याङ्कले राम्रो सुधार, राम्रो गति यो देशमै रहेर मैले देशकै अभिभावक बनेर काम गर्नुपर्छ, सेयर बजारको हितमा काम गर्नुपर्छ। सेयर बजारका मान्छेहरू प्रत्येक दिन मरे, झुन्डिएर मरे, बिखाएर मरे भन्ने कुरो उहाँले सन्देश सुन्दा सुन्दै पनि उहाँले हितमा काम गर्न गएको मान्छेले त हितमै काम गरिदिउन् न। यही जनताको पसिनाबाट लिएको रेमिटबाट मैले चाहिँ नि ट्याक्सबाट मैले चाहिँ आज यत्रो तलब सुविधा पाएको छु, जनता निराश भएको छन्, जनताले मलाई आरोप लगाइरहेछन्। तपाईँ भोलि चाहिँ नि पछ्युत भएपछि यही जनता हामीसँगै आउने होला, तपाईँको अवस्था के होला? तपाईँ बम कोही चाहिँ नि प्रधान न्यायाधीश एकजना मरेको थिए घटना भएर त्यस्तो घटना चाहिँ हुनसक्छ कि भन्ने जनताहरूले पनि भन्न थालिसके भनेदेखि तपाईँले किन जनतापट्टि फर्किदिनु भएन गभर्नरजी, ब्याङ्कहरूको अवस्था यस्तो छ भनेर हामीले औँलाउँदैछौँ।
होइन, त्यसरी थ्रेट दिनु त भएन होइन। तर सुन्नु न, एउटा कुरा नि, जस्तो केही केही सुधारका कार्यहरू त गरेको हो नि त, सेयर बजार माथि आउँछ कि भनेर उहाँहरूले 4-12 लगायत त केही त हटाएको हो, अझ तपाईँको ब्रोकर लाइसेन्स पनि एडिसनल दिने भन्ने कुराहरू त आएको हो नि त, त्यो कुराहरू कार्यान्वयन भएन? तपाईँहरूको आन्दोलन पछाडि केही सहमतिहरू त भएका थिए नि।
होइन, सहमति हामीले आन्दोलनको 58 बुँदे कार्यक्रमहरू पछि 19 बुँदे कार्यक्रमहरूको लागि लिएर गएर हामीले चाहिँ अनसन बस्यौँ, दुनियाँ दिवाना गऱ्यौँ। तर राष्ट्र ब्याङ्कले चाहिँ के राष्ट्र ब्याङ्कको काम मात्रै गर्नुपर्ने थियो, राष्ट्र ब्याङ्कले त्यहाँ तगारोको लागि रूपमा लिइदिनु भयो। राष्ट्र ब्याङ्कले 4-12 केस ल्याउनु नपर्ने थियो, 4-12 संशोधन गर्नुपर्ने आवश्यक पनि थिएन। उहाँले बोल्नुपर्ने ठाउँ के छ भने ब्याङ्कहरूको कन्ट्रोलिङ गर्ने मात्रै हो। ब्याङ्कलाई तपाईँको चाहिँ गएर 7% लगानी गरेर पैसालाई गएर 18% 17% हुँदाखेरिमा उहाँले त्यसलाई चाहिँ के गरी यस्तो हुनु गयो त, जनता रोएन तपाईँको ब्याङ्क चल्ने हो, जनताको डिपोजिट भएन तपाईँको पैसा ब्याङ्कहरू चल्ने हो भनेर उहाँले एउटा सम्बोधन गर्नुपर्ने ठाउँमा जनताले लिएको लोनमा चाहिँ नि ऋणमा चाहिँ तपाईँको 7मा मलाई बलाइ बलाइकन 7%मा लिएको ऋण मलाई 15% 16% 17%सम्म मैले तिर्नु पऱ्यो भने मैले घटेको मार्केटमा झन् तिर्न नसक्ने अवस्था भएको कारणले गर्दा मलाई यो रोगले उत्पन्न भएर मेरो अवस्था यो हुन गयो।
तर
म जस्तै मेरा 60 लाख साथीहरूलाई पनि यही अवस्था नहोस् भन्ने उद्देश्यले मैले यो मिडियाबाट गरेँ।
होइन, तपाईँको उद्देश्य त
मैले अघि हजुरले थ्रेड भन्नुभयो, मैले थ्रेड गर्ने होइन। राज्यका निकायहरू भनेको हाम्रो अभिभावक हुन्। अभिभावकलाई हामीले चाहिँ नि गाली होइन कि त उहाँले हामीले थोक माथितिर फर्केर थुक्यो भने हामी माथि नै आउने हो। तैपनि हामीले अभिभावकलाई हामी निराश छौँ है, हामीले तपाईँलाई गाली गर्न नपर्ने अभिभावक भन्नुपर्ने मान्छेलाई हामीले क्षुद्र शब्द बोल्ने सिकाउने बानी तपाईँ मास्टर भएपछि हामीलाई सिकाएर हामी त्यो बोल्ने बानी तपाईँले बनाउनु भयो भन्न खोजेको।
अभिभावक अभिभावक भन्दै अनि कहाँ बम जस्तो होला भन्न त भएन नि, बम के भन्छ न्यायाधीश बमकै हालत होला भन्दाखेरि त थ्रेटै भइहाल्छ सर।
बमको हालत बम जस्तो पनि त भयो नि घटना, त्यस्तो अवस्था बमलाई पनि त तपाईँको न्यायालयमा बसेर त्यस्तो अवस्था भयो भने तपाईँ पनि कार्यपालिकाको अङ्गमा बसेर जनताको हितमा काम गर्नुपर्छ, जनताको हित, जनता निराश नबनाउनुहोस्, जनता भनेको तपाईँको परिवार हो भनेर मैले यो संज्ञा दिएँ।
होइन, अब एकाध केही कुरा केही घटनाहरू घट्छ
जनता
पनि, तर गभर्नरजीले त प्रष्ट भन्नुभएको छ त, उहाँले के भन्नुभएको छ भने क्षणिक पब्लिसिटीको लागि होइन, क्षणिक वाइवाईको लागि हामीले मौद्रिक नीति ल्यायौँ भने अथवा राष्ट्र ब्याङ्कको नीति हामीले परिवर्तन गऱ्यौँ भने त्यसले देशलाई भड्कालोमा हाल्छ, केही क्षणलाई अलोकप्रिय भए पनि कालान्तरको लागि चाहिँ हाम्रो मौद्रिक नीतिले फाइदै गर्छ भन्नुभएको छ त। उहाँको इन्टरभ्यू हेरेको छु सर मैले।
होइन, उहाँले बोल्न पर्ने ठाउँ भनेको अर्थतन्त्रको सँग सम्बन्धित मान्छे ब्याङ्किङ सेक्टरलाई कसरी सुधार गर्नुपर्छ, देशको अर्थतन्त्रको चाहिँ उहाँको ढुकुटीलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने मात्र हो। त्योभन्दा बाहेकमा मेरो यो सेबोनसँग, सेयर बजारसँग अनि यो नेप्सेसँगको, बिमासँगको यीसँग मेरो सम्बन्ध छैन भन्दै पनि गर्नुहुन्छ, तगारो पनि लगाउनुहुन्छ, हमर पनि हान्नुहुन्छ भने उहाँकै देनको कारणले गर्दा यो मार्केट यो अवस्था भएको। यदि यही अवस्थामा विष्णु पौडेलजी अर्थमन्त्री भएर आउनुभएछ भने यो देशमा फेरि त्यही कुराहरू परिवर्तन हुन्छ हाम्रो गभर्नर साहेबबाट भनेदेखि यो मार्केट फेरि त कस्तो हुन्छ भने आज 3200बाट फर्केर आएर 1800 1900मा आएको मार्केट 3200बाट 10,000 पुग्न सक्छ विष्णु पौडेलले आउनुभयो भने। तर यो अहिलेको अर्थमन्त्रीजी हाम्रो चाहिँ वर्तमान पुँजी आउनु भएको छ, 60 लाखको हितमा काम गर्छु भनेर आउनुभएको, उहाँ आएर पनि बोल्नुभयो 60 लाखको हितमा म काम गर्छु भनेको ठ्याक्कै विपरीत उल्टो काम भयो उहाँको। उहाँले जनता 60 लाख भनेर त सम्बोधन गर्नुभयो, 60 लाखले तपाईँसँग बसेर वार्ता गर्न समय दिनुहोस् न हजुर, हामीलाई समय दिनुहोस्, तपाईँ युवा पनि नेता हुनुहुन्छ, तपाईँ जनतापट्टि फर्केर पनि शब्द पनि राखिदिनु भयो, मिठी शब्द राखिदिनु भयो, तपाईँको आशा लिएर हामी तपाईँ कहाँ भेट गर्न आउँदैछौँ भनेर बुँदागत हामी लिएर जाँदा हामीलाई भेट गर्न अहिलेसम्म पाएको छैनौँ भने उहाँ पनि कुर्सीमा बसेको 2 महिना बितिसक्दा पनि आजसम्म हामीले भेट गर्न पाएको छैनौँ भने के को लागि र कसको लागिमा चाहिँ उहाँले अर्थमन्त्री काम गर्दै हुनुहुन्छ भनेर हामीले चाहिँ निराश भएर बोल्न खोजेको यो
अब हुन त हो, अब मन्त्री नै चाहिँ कहिले आज हो कि भोलि हो थाहा छैन, प्रधानमन्त्रीकै आज हो कि भोलि हो थाहा छैन सर। अब देखिहाल्नु पर्ने हिजो सदनमा रोइलो छ होइन, अब यता फेरि काङ्ग्रेसले रोइलो निकालिरहेछ, काङ्ग्रेसलाई फेरि तनाव छ सत्तामा जानु नपाएको होइन। त्यसले गर्दाखेरि पनि अर्थमन्त्री अब तपाईँहरूको नजरमा जति अर्थमन्त्री आए पनि सबै निकममा मात्रै भयो होइन। अब योभन्दा अगाडिका दुईवटा अर्थमन्त्रीले पनि खासै उल्लेखनीय काम गर्न सकेनन् सेयर बजारको लागि भन्ने छ। अब अहिले आएको अर्थमन्त्रीज्यू पनि बिचरा अब ढुकढुक ढुकढुक छ, आज कि भोलि भन्ने, अनि के गर्ने सर?
होइन।
तपाईँहरूलाई समय दिँदा दिँदै फेरि उता फुत्केला भन्ने पनि डर होला नि त।
काङ्ग्रेसको अर्थमन्त्रीबाट त माखै पनि मरेन। अहिलेको वर्तमान पुँजीले चाहिँ आउँदा आउँदैको अवस्था उहाँले चाहिँ भोलिपल्टैको अवस्था मन्त्रीमण्डल खाएको अर्थमन्त्री भएको भोलिपल्टैको अवस्थामा 60 लाखको विषयमा उहाँले सम्बोधन गर्नुभयो।
होइन, त्यो त भन्न त सबैले भन्ने हो नि, भन्न त
तर चाहिँ आजसम्म हामीले उहाँसँग बसेर कुरा गर्न पाएनौँ र हाम्रो सान्त्वनामा हाम्रो घाउमा मलम पनि लगाउनु भएन भनेदेखि हामी निराश भएर हामीले चाहिँ के छ भने तपाईँले पढाएको विद्यार्थीले तपाईँमाथि नै फेरि गएर क्षुद्र बोल्न सिकाएको चाहिँ क्षुद्र भाषामा पढाउनु भयो भने क्षुद्र भाषामा बोल्ने वातावरण चाहिँ नबनाइदिनुहोस्, जनतालाई जनताको ठाउँमा बस्न दिनुहोस् भन्ने चाहिँ विचार राखेर मैले यो सन्देश हजुरको मार्फत सन्देश सुनाउन चाहेको मात्रै हो।
मुख्य होइन, सुरुमा आउँदाखेरि त अलिअलि के भन्छ फ्यान्टासीको लागि नि बोल्नै पऱ्यो, के के नै गर्छु भने जस्तो त भन्नु परिहाल्यो नि। अब बिचमा त उहाँहरूको पनि काम हुन्छ, सेटिङ हुन्छ, अब सबै कहाँ तपाईँहरूलाई मात्रै समय दिन सकिन्छ त?
होइन, समय त चाहिँ जनताको अभिभावक भएपछि जनतालाई मैले चाहिँ म्यान्डेट लिएर जनताको म्यान्डेट लिएर आइसकेपछि त प्रधानमन्त्रीले पनि समय दिएर समय दिन नसके पनि देशवासीको नाममा सम्बोधन गरेर म यो सेयर बजार आज 45 लाखको सेयर 45 खरबको सेयर बजार आज 20 खरबमा आउँदाखेरिमा जनताहरू धेरै मरे, धेरै निराश भए, धेरैको अवस्था नाजुक भयो, घरबार विहीन भए, ब्याङ्कहरूले धेरै सम्पत्ति यताउता दायाँ बायाँ लिलामीको अप्सनहरू निकाल्न थाले भनेदेखि त्यसको विषयमा मैले यसरी बोल्छु कि जसरी मोदीले उहाँ भारतमा बोलेको थियो त्यस्तै किसिमले म पनि बोल्छु, जसरी चाइनाको सी जिनपिङले बोलेको थियो त्यस्तै किसिमले म यसलाई चाहिँ 7.5%लाई चाहिँ म घटाएर 5%मा ट्रेड गर्ने ल्याउँछु भने होल्ड गर्नेलाई चाहिँ तपाईँ 2%मा झारेर भने म अगाडि बढाउँछु।
यस्तो नि त सर होइन, अब पहिला ठेक्का होइन, पहिला यस्तो हो नि त, पहिला ठेक्कापट्टा सिद्ध्याउनु पऱ्यो होइन, यता कताबाट केही ठेक्कापट्टाबाट के हुन्छ कसो हुन्छ, अब ब्रिफकेस बोक्ने व्यापारीहरूको पहिला काम सिद्ध्याउनु पऱ्यो नि त। जनता काम त अलिक बिस्तारै गर्ने हो नि सर, बुझ्नु न तपाईँले।
होइन, त्यही नै जस्तो लाग्यो मलाई।
अब तिनीहरूलाई त अब त एकजनाले त इन्टरभ्यू दिनुभएको छ त, सँगैको सहयोद्धा उहाँ भेट्न जानुभएको, तर के भन्छ पहिला चाहिँ व्यापारीलाई मात्रै भेट्ने अनि पछि मात्रै उहाँलाई भनेपछि अनि उहाँले पार्टी छोडेर चाहिँ अहिले कृषि कार्य गरेर बसिरहनु भएको छ, राजनीति छोडेर।
एक्ज्याक्टली शब्दै मैले त्यही राख्न खोजेँ के भनेदेखि हामी सेयर बजारको पारदर्शी छौँ। हामीले प्रत्येक घन्टै घन्टाको चाहिँ व्यापार गरेको पैसा राजस्व खातामा पारदर्शी तरिकाले अहिलेको सिस्टमबाट जान्छ भने व्यापार गर्ने व्यापारीहरूको 13 महिनापछि मात्रै उहाँहरूको ट्याक्स जान्छ भने जस्तै उहाँहरूसँग चाहिँ नि तपाईँको लेनदेनको व्यवहार त्यसरी हुन्छ। हामीसँग चाहिँ पारदर्शी सिस्टम वाइजबाट अनलाइन सिस्टमबाट हुने भएकोले गर्दा हामीलाई तृष्णा भएको उहाँहरूमाथि।
त्यहाँ क्यास हुन्छ नि त सर, त्यहाँ यस्तो हुन्छ, त्यहाँ त ह्यान्ड टु ह्यान्ड भयो नि त, हाता के भन्छ हाता नग्दा नगदी कारोबार भयो होइन। अब त्यो त त्यस्तो होला नि त। अब भन्छु है सर, मैले त देखाएँ होइन, अब आफ्नो आँखाले देखाएको छैन कसैले।
होइन, हुन पनि सेम टु सेम त्यही हो नि। हिजोको पालामा यिनै अहिलेको गभर्नरको पालामा नै 22.5 खरबको दैनिक कारोबार भएको मार्केट, त्यसमा यत्रो ट्याक्स असुली हुँदाखेरिमा आज गएर 1 खरबमा 1.5 खरबमा खुम्चिन्छ भने यो किन ट्याक्स कम भयो त? यो ट्याक्स कम हुनुको कारण के हो? यो व्यापार कम हुनुको कारण के हो? यो ट्याक्स वृद्धि बढी भएर हो कि ट्याक्स बढाएको कारणले हो कि 5%मा चलिरहेको मार्केटलाई ट्याक्सको मार्केटलाई चाहिँ 7.5% 50% वृद्धि गरेर भएको हो कि होइन? ट्रेड गर्दा यति, होल्ड गर्नेलाई यति भनेर हामीले सिस्टम बनाउनुपर्छ अमेरिकामा जस्तै भारतमा जस्तै भन्ने किसिमको राज्यले त्यहाँ सम्बोधन दिन सक्नु पर्थ्यो। प्राइम मिनिस्टरले प्राइम मिनिस्टर बनेपछि देश र जनताको हितमा काम गर्छु भनेर आइसकेपछि देश र जनताले मागेको मागलाई पुरा हुनुपर्छ। मैले एक छाक भात मागेको छु बाबुआमासँग भने मलाई भात खानै पाउँदैन भने बाबुआमालाई भएको तपाईँ बाबुआमा भएर जन्माइदिएको बेकार छ, धिक्कार छ बाबुआमा, तपाईँलाई मोजको लागि मात्रै मलाई छोरछोरी जन्माइदिनु भएछ भनेर मैले बाबुआमालाई तिरस्कार गर्नुपर्छ भने त्यस्तो तिरस्कार मेरो राज्यमा बसेको अभिभावकलाई गर्न नपरोस् कि जनताको हितमा काम गर्नु छु भनेर आएको मान्छे जनताको हितमा काम गरिदिनुहोस् भन्नु खोजेँ मात्रै।
होइन, देश जनताको हितमा काम गर्न त को आएको छन् र सर? सबै आफ्नै हितमा काम गर्न आएको हो नि, यो कुरा त प्रष्ट छ नि, छैन र प्रश्न त अझै पनि डाउट छ र तपाईँलाई?
होइन, डाउट डाउट छैन, हुँदा हुँदै पनि अझै पनि झकझकाएर, अझै पनि गिडगिडाएर, अझै पनि के बोल्दाखेरिमा हुन्छ कि भन्ने आशा गरेँ।
यस्तो क्या सर, यस्तो हो क्या, तपाईँले निदाएको मान्छेलाई झकझकाउनु सक्नुहुन्छ, निदाएको मान्छेलाई बोलाउनु सक्नुहुन्छ होइन, तर के भन्छ निदाएको एक्टिङ गरे मान्छेलाई जति झकझकाए पनि बोलाउनु सकिँदैन कि, भएको चाहिँ त्यो हो कि जस्तो लाग्छ मलाई।
हो, एक्ज्याक्ट
वेल त्यही पनि अब तपाईँहरूको फेरि के आन्दोलनको प्लानिङ गर्नु भएको छ कि अब?
होइन। साथीहरूबाट पनि आज धेरै कुरा भयो। अहिले भर्खरै म कहाँ पनि भर्खर तपाईँ कहाँ बोलाउँदा बोलाउँदै निर्मल प्रधान दाइले पनि मलाई फोन गर्नुभयो। अब यो चाहिँ एकचोटि ओलीजी कहाँ भेट गर्न जाउँ, अर्थमन्त्रीको विषयको लागि पनि उहाँले समय मिलाइदिनुहुन्छ या गभर्नरलाई पनि उहाँले राखेर केही कुराहरू गरिदिनुहुन्छ, तपाईँले गरिदिनु पऱ्यो भने अहिले आउँदा आउँदै भर्खरै 5-7 मिनट अगाडि निर्मल प्रधान दाइले दुईपल्ट फोन गर्नुभयो मलाई, तपाईँको नेतृत्वमा भए पनि कसरी हुन्छ एकपल्ट चाहिँ तपाईँले चाहिँ नि ओलीजी कहाँ भेट गर्न जाउँ, किनभने उहाँ त अहिलेको चाहिँ नि वास्तवमा भन्नुहुन्छ भने उहाँकै निर्देशनमा गभर्नर चलेको छ, उहाँकै निर्देशनमा चलेको विष्णु पौडेलको पालामा यो सेयर मार्केट चाहिँ तपाईँको हिजो 291 पुगेको, 1175बाट 291 पुगेको मार्केट पनि बढेर 1800 पुग्यो, 1800बाट घटेर चाहिँ 900मा आएको मार्केट फेरि बढेर गएर 3200 पनि विष्णु पौडेलकै पालामा पुग्यो। अब अहिले आएर विष्णु पौडेल एक महिना बस्दाखेरिमा फेरि मार्केट चाहिँ तपाईँको 1800 भएको भन्दा मुनि घरेको मार्केट 2250 पुग्यो। उहाँ जाने बित्तिकै फेरि मार्केट घटेर आज फेरि उही 1800को लेभलमा छ। त्यो त कस्तो भन्नुहुन्छ भने ब्याङ्कलाई सबै सम्पत्ति बेच्दै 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 ब्याङ्कलाई तिर्दा पनि हामी बाँच्ने अवस्था नभएको कारणले गर्दा म यो सिचुएसनमा म परेँ भने म जस्तै मभन्दा मुनिका साथीहरू पनि त्यो मभन्दा पनि तल्लो अवस्थामा पऱ्यो होलान् भनेर यो सन्देश चाहिँ हजुरको माध्यम थ्रुद्वारा हाम्रो देशका चाहिँ नि राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि तपाईँले यस्ता क्षुद्रहरू, यस्ता चाहिँ नि विकृतिहरू तपाईँबाट भएको शब्दहरूले गर्दाखेरिमा मार्केट घट्नुको कारण यो रहेछ, यो नगर्दाखेरिमा तपाईँको मार्केट फर्स्ट आउन सक्थ्यो, प्रधानमन्त्रीले यसरी सम्बोधन गर्दाखेरिमा राम्रो हुन सक्थ्यो, अर्थमन्त्रीले हामी व्यावसायिकलाई चाहिँ नि लिएर गएको मागलाई भेट गरेर चाहिँ उहाँले सम्बोधन दिँदाखेरिमा म यति दिनभित्रमा म काम गर्छु, गभर्नरलाई बोलाएर म यसरी यसरी बुँदागत काम गराउँछु होइन। सेवनमा आजसम्म 5 महिना हुन लागिसक्यो, सेवनको अध्यक्ष नियुक्ति हुन सकेको छैन। कारण के त भन्दा पैसाको चाहिँ चलखेल भयो, कुन पार्टीकोलाई कसलाई राख्ने र कुन पार्टीले कति पैसा लिने त पार्टी कार्यालयलाई या पार्टीको प्रमुख व्यक्तिलाई भनी यिनीहरूको चलखेल जस्तो देखिरहेछ। यहाँ चर्चा पनि त्यही आइरहेछ कि अब 5जना चाहिँ तपाईँको अहिले प्रतिस्पर्धामा दौडिरहेछन्, ती 5जनाले प्रतिस्पर्धा दौडेको आज 3 महिना 4 महिना हुन लागिसक्यो, आजसम्म तपाईँको नियुक्ति हुन सकेको छैन। त्यसको कारण के त भन्दा राज्यकै चाहिँ कमजोरी हो, राजनीतिक दलको पार्टीको आफ्नो कुन हाबिएको मान्छे लगाउनुपर्छ।
महानिर्देशक बनेर जान, सरकारी कर्मचारी महानिर्देशक बनेर जान त सेटिङ हुँदो रहेछ, सिडिओ बनेर जान सेटिङ हुँदो रहेछ। अब खोइ यहाँ आएर खुलेआम बोल्नुहुन्छ उहाँहरूले, सेटिङ भयो यति करोड बुझाएर गयो भनेर खुलेआम बोल्नु भएको छ होइन। अब त्यो हुँदो रहेछ भने अनि सेभेनमा त किन, झन् त त्यहाँ त्यत्रो ट्रान्जेक्सन हुने ठाउँमा त सेटिङ होला नि सर।
अब सेटिङको कुरा त शम्भु थापाजी न्यायालयमा काम गर्ने व्यक्तिले हाम्रो न्यायालयमा त सेटिङ हुन्छ भनेर उहाँले त्यस्ता किसिमको कुरा सम्बोधन गर्नुभयो भने देशका राजनीतिक दलमा त सेटिङै सेटिङको भरमा भइदिइरहेछ क्या।
त्यो होइन, त्यो होइन, त्यो त उहाँले होइन, त्यो त उहाँले आवेशमा भन्नुभयो होला होइन। त्यस्तो फेरि त्यो विषयमा कुरा गऱ्यो भने त अदालतको मानहानि हुन्छ, किनभने अहिले त्यो डार्क फाइल्स भन्ने जुन अडियो प्रकरण बाहिर आयो त्यो ल्याउने पत्रकारलाई नै मानहानि लगाइसके होइन। अब फौजदारी मुद्दा लगाउँदैछन्, त्यो विषयमा त नबोलौँ, फेरि हामी पनि भित्र छिर्नुपर्छ। एउटा कुरा चाहिँ नानी बाबु सर होइन, अब धेरै भयो हामीले हाम्रो भेटघाट नभएको, कुराकानी पनि नभएको होइन। अब पछिल्लो समय देश सहकारीमय भएको छ क्या, संसद पनि सडक पनि सबै सहकारीमय भएको छ होइन। सहकारी भक्काभक डुबेका घटनाहरू बाहिर आए, विशेष गरी अझ यो चुनाव पछाडि त झन् धेरै आए। पहिला एक दुई सहकारीहरूमा मात्रै समस्या देखिन्थ्यो भने अहिले देशैभरिका सहकारी चाहिँ समस्याग्रस्त छन् भन्ने कुराहरू आइरहेछ। सूर्य दर्शनदेखि लिएर सहारादेखि लिएर खोइ अझै एकजना कि सहकारीका कर्मचारीले आत्महत्या समेत पनि गर्नुपर्ने अवस्था आयो। अब त्यसमा त अझ गृहमन्त्री रवि लामिछानेको नाम पनि जोडिरहेको छ। हिजो सदनमा झन् बवालै भयो होइन, रवि लामिछानेले चाहिँ ऋण मागदाबी गरेको भन्ने कुराहरू पनि आइरहेछ, अनेक थरी कुराहरू आइरहेछ क्या। यो सहकारी डुब्नुको कारण चाहिँ के हो सर, तपाईँहरूले कसरी एनालाइसिस गर्नुभएको छ?
होइन, सहकारी डुब्नु मात्रै छैन हजुरको, अब बिस्तारै बिस्तारै अहिले राष्ट्र ब्याङ्कको पोलिसी अनुसार ब्याङ्कहरू डुबाउनलाई चाहिँ राष्ट्र ब्याङ्कको हात छ, ब्याङ्कहरूको पनि हात छ। किनभने राष्ट्र ब्याङ्कको गभर्नरले आफूलाई फर्केर किन नहेरेको भने राष्ट्र ब्याङ्कको गभर्नरको मासिक तलब कति छ त? 1 लाख होला मासिक तलब भने आजको ब्याङ्कका चाहिँ नि तपाईँको सिओहरूको तलब कति छ त भन्दा 50 लाखभन्दा माथि छ भने राष्ट्र ब्याङ्कले कुन हिसाबले हेरिरहेको छ, कुन हिसाबमा उहाँहरू चाहिँ त्यो आफू चाहिँ तलब 1 लाख रुपियाँभन्दा भित्र खाएर बस्ने ऊ चाहिँ निर्देशक आफूभन्दा मुन्द्रेका चाहिँ बैङ्कहरू चाहिँ आज चाहिँ तलब खाने कति भन्दा 50 लाखदेखि 60 लाखभन्दा माथि तलब खान सक्ने भएका छन्।
अनि राष्ट्र ब्याङ्कको मान्छेलाई पनि अनि यो प्राइभेट ब्याङ्कहरूबाट त पैसा आउँछ अरे नि त, मैले सुनेको है, कसले बोल्नु भएको छ, मसँग रेकर्डेड अन्तर्वार्ता छ, राष्ट्र ब्याङ्कको मान्छेहरूलाई पनि राम्रै चाहिँ कमिसन आउँछ भन्ने पो सुने, के हो तपाईँले बोले हो?
हजुर, त्यो मैले पनि बोलेको यो कुराहरू, मैले पनि बोलेको यो कुराहरू, किनभने सेटिङ भइरहेछ, मैले बोलिरहेको छु।
ए तपाईँले बोल्नु भएको
एनआइसी ब्याङ्कबाट सेटिङ भइरहेछ, विविध ब्याङ्कहरू सेटिङ भइरहेछ। आज एनआइसीको विविध कुराहरू घटनाहरू भइरहेछ, तपाईँ कुमारी ब्याङ्कका विविध घटनाहरू भइरहेछ, धेरै कुराहरूको घटनाहरू भइरहेछ।
ढाकछोप गरिहाल्यो नि।
अब ब्याङ्कलाई चाहिँ के छ भने ब्याङ्कहरूलाई पोलिसी कस्तो बनाइदियो राष्ट्र ब्याङ्कले पोलिसी भनेदेखि डिपोजिट गर 9% 10%सम्ममा, अनि त्यसपछि 10% 9% पछि लगानी गर्ने वातावरण ठ्याक्कै बन्देज गराइदिनुहुन्छ उहाँहरूले। लगानी गर्ने कुनै पनि सिचुएसन छैन अहिले। लगानी गर्ने बित्तिकै उनीहरूले ब्याज आज चाहिँ 10%मा लगानी गरेको छ भने भोलिपल्ट उनीहरूले 15% पनि बढाउन सक्ने भयो, उनीहरूको बाउन्सर जस्तो भयो, यिनीहरू मिटर ब्याजीभन्दा चर्का भइदिए। अनि त्यो पैसा लगानी गर्नलाई चाहिँ वातावरण नहुने बित्तिकै सिधै राष्ट्र ब्याङ्कले 2%मा पैसा पब्लिकको पैसा तानिदिन्छ, ब्याङ्कबाट डिपोजिट भएको पैसा, अनि ब्याङ्कले 10%मा ल्याएको पैसा 8% त ब्याङ्कको कहाँको पैसाले लड्थ्यो नि त भन्दा ब्याङ्कलाई डुबाउन खेल चाहिँ अहिले गभर्नरबाट हुँदैछ। भनेदेखि फाइनेन्सहरू सहकारीहरू डुब्ने भन्ने कुरा उहाँहरूकै हातबाट हो। आज सहकारी डुब्नुमा चाहिँ आज चाहिँ काङ्ग्रेसले सदनमा घेरिया छ रवि लामिछानेलाई। रवि लामिछाने गृहमन्त्री बनेको हालको अवस्थामा 2 महिना जति लगभग भयो होला भने योभन्दा अगाडि त काङ्ग्रेसै सरकार थियो नि, यो 2 महिनाकै बिचमा यो सहकारी सबै डुबिया त होइन होला त। जनताले त त्यसरी हेर्छ, हामीहरूले चाहिँ ऋण लिने व्यक्तिहरूले त्यसरी हेर्छौँ। आज माइक्रो फाइनेन्सहरू सहकारीहरू
काङ्ग्रेस त अहिले सहकारीको चाहिँ के भन्छ त्यो सहकारी पीडितहरूको चाहिँ गडफादर जसरी सबै सहकारी पीडितहरूको उहाँलाई माया लागेर देख्नु भएन, सदनमा त्यो अवरोध गरेको कति लामो समय भइसक्यो। अहिले बजेट अधिवेशन चल्नुपर्ने, बजेट अधिवेशन चलाउन दिएको छैन, नीति कार्यक्रम पेस गर्नुपर्ने बेला भइसक्यो, त्यसको लागि पनि अवरोध होला जस्तो छ होइन। काङ्ग्रेसले आफू सत्तामा हुँदाखेरि सहकारी पीडितहरूको चाहिँ आवाज सुनेन, अहिले काङ्ग्रेसलाई फेरि कस्तो माया लागेको छ सहकारी पीडितहरू, यो चाहिँ किन होला?
होइन, काङ्ग्रेसलाई माया लाग्नुभन्दा त काङ्ग्रेसले यदि यो माया दर्शाउने हो भने अघिल्लो पल्टको सरकारमा म अहिले चाहिँ रविजी 2 महिनाभन्दा अगाडि आउँदाखेरिभन्दा अगाडि त उहाँहरू सरकारमा हुनुहुन्थ्यो, उहाँहरूको पालामा चाहिँ कहाँ जानुभएको थियो त? उहाँहरू निदाउनु भएको थियो, अहिले जाग्नु भएको हो, उहाँहरू कुम्भकर्ण हो। काङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसको प्राइम मिनिस्टर हुँदाखेरिमा शेरबहादुरजी हुँदादेखि काङ्ग्रेसको चाहिँ अर्थमन्त्री चाहिँ प्रकाश शर्मा महतो हुँदाखेरिमा देखिको अवस्था त हाम्रो अर्थतन्त्रमा कति असर परिरहेको छ हामीलाई थाहा छ कि हामी त्यो उहाँको पालादेखि नै हामी पिल्सिया छौँ भने आज त काङ्ग्रेसहरूले बुझपुचार त्यो काम गरिरहेछन्। किन बुझपुचार काम गरिरहेछन् भने हिजो सरकारमा आफै थिए, आज 2 महिनाको अन्तरालमा सरकारी सहकारीहरू सबै डुबे, फाइनेन्स सबै डुबे, माइक्रो फाइनेन्स सबै डुबे, अब ब्याङ्कहरू डुब्दैछ भनेर व्यापारीहरूले भन्न थालेपछि होइन सहकारी मात्रै डुबिया छ भनेर भन्नुभएको छ। तमाम जनतै डुबिसके, तमाम चाहिँ तपाईँको ब्याङ्कहरू डुब्ने अवस्थामा पुगेको छ, सहकारी त डुब्दा डुब्दै उहाँहरूकै पालामा डुबेको हो। आज त रविलाई त किन एउटा चाहिँ नि अच्यानो बनाएको, मासु खाने उहाँहरू अच्यानो चाहिँ के छ भने खम्बालाई चाहिँ नि रवि चाहिँ अहिले अच्यानो हो।
ए रविलाई चाहिँ अचानक बनाउँ
किन अच्यानो हो भनेदेखि रविले काम गरेको ठाउँमा बोल्नु पऱ्यो नि त, रविले पनि बोल्न पाउनु पऱ्यो नि। मैले यो कारणले मैले यसरी बदमासी गरेको थिएँ, यो कारणले मैले बदमासी गरेकै छैन, यो बदमासी गरेको कारण यो मात्रै हो भनेदेखि मलाई काहीँ के कारवाही गर्नु छ, मलाई सफाइ दिने ठाउँ पनि दिइदिनुहोस् भन्ने एउटा मौका त पाउनुपर्छ नि। सदनमै बोल्न दिँदैन भने त्यो संसदमा बसेर उहाँले तलब भत्ता सुविधा चाहिँ पटक्कै सबै फिर्ता गर्नुपर्छ कि मैले देखेको हिसाबले चाहिँ सदनमा बसेर अवरोध मात्रै गर्ने हो भने उहाँले चाहिँ तलब भत्ता सुविधाहरू केही पनि पाउनु हुँदैन।
आन्दोलन सदनमा बसेर
त्यो चाहिँ जनताले चाहिँ त्यो तिरस्कार गरेका छन्, त्यो उहाँहरूलाई
त्यही त सदनमा बस्ने होइन, काम कारबाही केही नगर्ने, खालि आन्दोलन गर्ने, अनि आन्दोलन गरे तलब भत्ता पनि जनताले तिर्नुपर्ने, कस्तो अचम्म।
तिर्न पर्ने, विदेश गए पनि तिर्न पर्ने, आन्दोलन गर्दा पनि तिर्न पर्ने, हामीले आन्दोलन गरे पनि चाहिँ लाठी खान पर्ने र हामी चाहिँ जेल कुचिनु पर्ने। उहाँहरू चाहिँ सदनमा बसेर मासु भात खाएर, पब्लिकै पैसाको मासु भात खाएर टिएडिए भत्ता पनि लिएर अनि तलब पनि बुझेर अनि सदन चाहिँ चलाउन नदिने, देश चलाउन नदिने, देश थप पारिदिन्छु म भनेर भन्नु भनेको यहाँभन्दा चाहिँ नि नराम्रो अवस्था कहिल्यै हुन सक्दैन। हामी चाहिँ चिन्तित छौँ त्यो विषयलाई लिएर चाहिँ नि। म चिन्तित होइन, म एउटा 60 लाखदेखि 62 लाखको प्रतिनिधि गर्ने, एउटा सेयर बजारको प्रतिनिधि गर्ने संरक्षक व्यक्तिले पनि आज म चिन्ता व्यक्त गर्न आज त्यो सदनको विषयलाई पनि लिएर धेरै दुखित छु। एउटा खेलाडीको लागि त लिएर उहाँहरूले चाहिँ देशमा चाहिँ राजनीति गर्नुहुन्छ भने के चिन्ता गर्ने भनेको।
होइन ठिकै छ, त्यता त नजाउँ हामी होइन, त्यो हाम्रो एरियाको त्यो कुरा परेन होइन। तर एउटा कुरा चाहिँ जस्तो यत्रो सहकारीहरू होइन, तपाईँको हेर्नुहोस् न, एउटै सहकारीले 15 अर्बसँग अपचलन गरेको, अर्कोको 4 अर्बको कुरा आइरहेछ, अर्कोको 5 अर्ब यो के अरे शिवशिखरको आइरहेछ, यही तपाईँको पशुपति सहकारीको होइन, न्यू पशुपति सहकारीको आइरहेछ कुरा, यता सूर्यदर्शनको भइहाल्यो, सहाराको भइहाल्यो, यत्रो सहकारीले त सबै जोड्दाखेरि त खर्बभन्दा माथि पैसा पो अपचलन गरेको रहेछ नि त है।
हजुर,
यो पैसा छ नि गयो कहाँ क्या?
जस्तो कतिपयले के भन्छन् भने नेताहरूले त्यही सहकारीबाट निकालेर जब चुनाव लडे त्यस पछाडि सहकारी रित्तियो अनि यसरी डामाडोल भयो भन्छन् होइन। वास्तविक कुरा चाहिँ यो सहकारीमा यसरी एकैचोटि समस्या आउनुको कारण चाहिँ के हो सर?
होइन, सहकारीमा यो 15 खरब 20 खरब डुबिरहेछ नि, हिजो र आज डुबेको होइन नि।
15-20 खर्ब डुबेको छ,
15-20 खरब 9 खरब भने त तपाईँको इच्छा भए तपाईँकै केसमा आइरहेछ नि, 9 अर्ब त भनेदेखि अब यहाँ त खरबको केसमा आइसक्यो नि।
9 अर्ब होला।
यो एउटाको त संस्थाको त 9 अरब आउँछ भने यो देशभरिको चाहिँ 77 जिल्लाको गर्दामा जीबी राईकै 15-16 अरबको कुरा आइसकेको छ भनेदेखि समग्रमा आजैबाट सुरुवात भयो नि, यो त धेरै वर्ष अगाडिदेखि सुरुवात छ।
जीबी राईकै 15 अर्ब कुरा आयो नि, जीबी राई
उहाँहरूकै पालामा पनि अहिले काङ्ग्रेसले चाहिँ म चाहिँ सफा हुन्छु, म चाहिँ चोखो छु भन्नुभएको छ।
होइन, पैसा त कहीँ जाँदैन, जस्तो सहकारीको पैसा त कहीँ जाँदैन नि, जस्तो सहकारीमा डिपोजिट गर्यो होइन, ल एउटा जीबी राईले त टेलिभिजन चलाउनको लागि अपचलन गरे 1-2 अर्ब रुपियाँ कुरा होला होइन, तर 15 अर्बको 15 अर्बै तपाईँको हो, बाँकीको 13 अर्ब त उनले के लुकाएर त राखेका छैनन् होला, केही त गर्यो होलान्, कहाँ गयो त त्यो पैसा भन्न खोजेको। जस्तो 15 अर्बमा 1 अर्ब ग्यालेक्सी टेलिभिजनलाई खर्च गर्यो भने 1 अर्ब पनि खर्च हुँदैन कि त्यो टेलिभिजनलाई अझ हेर्ने हो भने त, तर बाँकी पैसा खोइ। अब त्यो अर्को के अरे उसको आछ 5-6 अर्बको कुरा यो शिव शिखरवालाको, त्यसको पैसा खोइ। यिनीहरूले त पैसा के भन्छ विदेश पो पुर्यायो कि के गरे सर यो?
होइन सर, हजुरलाई मैले एउटा कुरा दर्शाउँछु। अर्थ मन्त्रालय किन चुप लाएर बसेको छ, राष्ट्र ब्याङ्कको गभर्नर किन चुप लाएर बसेको छ, त्यसका निकायहरू किन चुप लाएर बसेको छ? हामीले 10,000 निकाल्दा राष्ट्र ब्याङ्कमा त्यसको चाहिँ रेकर्ड तुरुन्तै जान्छ भन्छ, 1 लाख जम्मा भए पनि कहाँबाट आयो त आयो स्रोत भनेर पेस हुन्छ। त्यो पैसा आयो सहकारीमा कहाँबाट, त्यो सहकारीको पैसा निकालेर कुन ठाउँमा युटिलाइज भयो, युटिलाइज हुनुको कारण के हो, कुन क्षेत्रमा लान लाग्यो, के कारणले निकाल्दै हुनुहुन्छ भनेर त्यहाँ त बयान लिएर मात्रै तपाईँको निकाल्छ नि। हामीले 1 लाख रुपियाँ निकाल्दा तपाईँले कुन उद्देश्यले निकाल्दै हुनुहुन्छ यो पैसा?
अनि सहकारीको ट्रान्ज्याक्सन हेर्दा त 1 करोड 91 लाख, 1 करोड 14 लाख होइन, यसरी ट्रान्ज्याक्सन छ हेर्नुहोस् है। जस्तो एउटा कुरा के आयो भने यो कालाधन जति छ नि, तपाईँ हामीले कुरा गऱ्यौँ नि, पत्कर जसरी चाहिँ यिनीहरूले कालाधन काहीँ गोठमुनि लुकाएर राखेका छन्, काहीँ कतै पानी ट्याङ्कीमा लुकाएर राखेका छन्, काहीँ रिजर्भ ट्याङ्कीमा लुकाएर राखेका छन् भन्ने कुरा एकपटक हामीले गऱ्यौँ नि, त्यो पैसा चाहिँ यिनीहरूले सहकारी मार्फत चाहिँ यसरी डिभाइड गर्दो रहेछन् जस्तो लाग्यो।
होइन, ब्याङ्कबाट सहकारी लाने, सहकारीबाट सुध्याएर फेरि ब्याङ्कमै ल्याउने, यही रुल वाइज छ कि, रुल वाइज छ कि यिनीहरूले ब्याङ्कबाट झिक्ने सहकारी लाने, सहकारीबाट झिक्ने ब्याङ्कमा लाने, यिनीहरूको त्यो त्यसरी सेटिङ मिलाइरहेकोले गर्दा आज यही यिनीहरू नै हो, राजनीतिक दलभित्रै नै छन् क्या।
ए
जीबी राई पनि तपाईँका चाहिँ हिजोका काङ्ग्रेससँग कतिसँग आबद्ध छ नि, आजै काङ्ग्रेसका मान्छेसँग पनि लबिङ भइसकेको छ।
जीबी राई काङ्ग्रेसमा नि आबद्ध छन्?
अनि छैन नि त, नभए पनि कसरी भागे त? काङ्ग्रेसको पालामा पनि त उनी त पहिल्यै फरार थिए नि त, त्यो केस त पहिल्यै आइसकेको थिएन र जीबी राईको केस।
ए रवि लामिछाने गृहमन्त्री भएपछि भागे होइन,
जीबी राई त तपाईँको युटिएलको कि के केसमा पनि तपाईँ यो एउटा चाहिँ
हर्बो।
हर्बोको केसदेखि लिएर अरू अरू विविध केसहरू कति ठाउँमा उहाँले अफिस खोलेर कुन कुन अफिस खोलेर काम गरेका मान्छे हुन् उहाँहरू होइन। अनि त्यस्तो केस गरेका मान्छेलाई उहाँलाई आज सफाइ पाउने भन्ने कुरा आएन, आज भागेको कुरा आउँदैन। हिजो उहाँहरूकै सरकार हुँदा पनि उहाँले समातेर ल्याउनु पर्ने अवस्था थियो। उहाँहरू त आफू कसरी चोख्याउने हो, कसरी कसलाई फसाउने हो, कसरी कसलाई सिद्ध्याउने हो भन्ने खेल मात्रै हो। राजनीतिक खेल चाहिँ धेरै फोहोरी खेल भइदियो
होइन, तर पैसा चाहिँ मुख्य क्वेसन चाहिँ के हो भने पैसा गयो कहाँ क्या? जस्तो पैसा त सहकारीमा जम्मा भएको पैसा सहकारीको अकाउन्टमा जान्थ्यो होला होइन, अब सहकारीको अकाउन्टमा पैसा नभए पछाडि काहीँ घर जग्गामा इन्भेस्ट गर्यो होला होइन। अधिकांश सहकारी फसेको कारण चाहिँ अहिले घर जग्गामा इन्भेस्ट गर्यो भन्ने कुरा छ। अब नत्र त्यो बाँकी पैसा गयो चाहिँ कहाँ त? अब त्योभन्दा बाहिर त जस्तो केही व्यक्तिले लोन लिए तिरेनन्, नतिरेका व्यक्तिहरूलाई त कारवाही गर्न सकिन्छ।
होइन।
यसै गरी सहकारी एकाएक टाट कसरी पल्टिन्छ सर? केही व्यक्तिले अपचलन गरे भन्दैमा 1-2 करोड चाहिँ रवि लामिछानेले लिए, 1-2 करोड चाहिँ 1 अर्ब रुपियाँ चाहिँ जीबीले खाइदिए भन्दैमा चाहिँ 15 अर्ब रुपियाँ स्वाहा हुन्छ त भनेको मैले यो बुझिनँ कि।
हजुरलाई मैले एउटै कुरा के दर्शाउँछु भने हाम्रो नेपालको नोट छिमेकी त्यो भारतले पनि लगेर राख्न चाहँदैन। छिमेकी भारतले, चाइनाले त हाम्रो पत्कर सरह पनि भ्यालु गर्दैन भने कुनै ठाउँमा पनि जान सक्दैन भने।
त्यहाँ त चना चटपटी बनाउनु काम लाग्दैन क्या, सानो हुन्छ नोट।
हजुर, हाम्रो नोट भनेको यही देशमा छ। अहिले ब्याङ्कमा जति पैसा छ नि त्यसको चाहिँ दसौँ गुणा बढी चाहिँ नि व्यक्तिको घरमा छ पैसाहरू। अब यो सहकारीमा ल्याएर राख्दा के सेभ हुन्छ भने सहकारीबाट निकालेर त्यसरी राखे। अब त्यसमा जीविरहेको सम्पत्ति समाउने होइन, इच्छाबहादुरको सम्पत्ति समाउनलाई पब्लिकको जग्गा पब्लिकको सम्पत्ति फिर्ता गराउनलाई त उहाँको सम्पत्ति लिलाम गर्दाखेरि कति सम्पत्ति निस्किन्छ
यो सम्पत्ति लिलाम गर्दा त 1-2 करोड निस्किँदैन नि सर, 4-5 करोड निस्किला, कति निस्किन्छ र? ऊ हेर्नु न, त्यही त्यो के इशारा तामाङकै केसमा हेर्नु न, त्यो पुग्छ त इशारा तामाङको सबै सम्पत्ति।
उहाँ?
ल त्यो डिभोर्स गरेकै पनि चाहिँ ऊ गरेर अवैध मानेर चाहिँ उहाँको श्रीमतीको पनि सम्पत्ति लिलामी गर्ने हो भने पनि त्यो के हुन्छ, बचतकर्ताको पैसा दिनु पुग्दैन। कहाँ गयो त पैसा?
है
पैसा त कहीँ जान्छ नि त।
पहिला केन्द्रमा बस्ने व्यक्तिहरूले आफूबाट मबाट भन्नुपर्छ क्या, यो मैले बाहिर काहीँ अपचलनमा मैले कुन कुन देशमा पैसा अपचलन गरेर राखेको पैसा छु, भन्ने किसिमको आफूबाट सुरुवात गऱ्यो भने यो पैसा कसरी गयो त? जीबी राईले चाहिँ म फलानु देशमा गएर फ्ल्याट किनेर घर किनेर यस आरामसँग बसिरहेको छ, केले बसिरहेको छ, त्यहाँ के के गरिरहेछन् त? यो पनि देशको सरकार हो, त्यो देशको सरकारलाई सम्बोधन गरेर त्यो जीबी राईको गतिविधि के छ, जीबी राईले कसरी बसिरहेछन्, जीबी राईलाई फर्काउने उपाय के छ, त्यसको सम्पत्तिहरू यहाँ अचल सम्पत्तिहरू चाहिँ लिलामी गरेर जनताको पैसा मैले फिर्ता गर्नुपर्छ भनेर चाहिँ किन भन्न सक्दैनन्? रविले पनि किन बोल्न सक्दैन त्यहाँ भनेको छु कि मैले। रविले जीबी राईले च्याप समातेर ल्याउन सक्ने त केही न केही त आँट त हुनु पऱ्यो नि। रविले पनि त्यही 2 महिनाभित्रमा त म त 72 घन्टामा गर्छु भने मान्छे गर्न नसक्नुमा उहाँले जनताले पनि उहाँलाई अलिकता चाहिँ शङ्कास्पद धमिलोपनमा हेरिरहन थालेछन्। किनभने उहाँ 72 घन्टामा काम गर्छु भनेर गएको मान्छेले गर्न नसक्नुमा पनि केही न केही धमिलोपन त छ क्यारे भन्ने किसिमको देखिन औल्याउन थालिसके। भनेदेखि राजनीतिक दलबाट म भन्नु पऱ्यो कि अहिले त पैसाहरू जति ब्याङ्कमा छ, जति सहकारीको पैसा चाहिँ ब्याङ्कमा थियो, ब्याङ्कको पैसा सहकारीमा गयो, आज ती पैसाहरू बाहिर विदेशमा लगेर थुपारेको छैन कि विदेशमा त करेन्सीहरू आएको पैसा त्यो करेन्सी नेपाली पैसालाई चाहिँ विदेशमा थुपारिदिने मात्रै हो। हाम्रो नेपाली पैसा विदेशमा कुनै पनि देशमा थुपारिदिरहेको छैन, हाम्रै व्यक्तिहरूको घरमा छ यो पैसाहरू।
ए नेपालका
भनिन कुनै एउटा चाहिँ 15,000 जागिर खानेले 30 करोड रुपियाँ भेट्यो भन्ने किसिममा न्युजमा आइसक्यो, हिजै न्युजमा आइसक्यो। 15,000 जागिर खानेको घरमा 30 करोड भेटियो क्यास पट्याएर राखेको भयो भने, होइन होइन हाम्रै नेपालमै भेटियो भने भनिरहेको छ नि त, नेपालीहरूकै नि नेपालकै घटनाहरू ती देखाइरहेको छ नि हो।
इन्डियाको, नेपालमै हो र इन्डियाको जस्तो लाग्छ मलाई त्यो घटना।
तर इन्डियाको भए पनि त हाम्रो नेपालीलाई पनि त्यसमा छुवा छ नि, त्यो सबै घटनाहरू त हाम्रो नेपालसँग साँठगाँठ मिलेर त्यस्तो पनि छन्, देखिएको छ कि धेरै नै।
किन त्यो घटना अलिक फरक छ होइन। त्यो अब राजनीतिक प्रतिशोध पनि भनेका छन्, के के छ अब त्यो विषयमा त इन्भेस्टिगेसन होला नै।
प्रतिशोध भन्दा पनि पैसा बाहिर चाहिँ कहीँ पनि जाँदैन। नेपाली पैसा कि ब्याङ्कमा हो कि व्यक्तिको घरमै हो, त्योभन्दा बाहेक कहीँ छैन।
नेपाली पैसा त कहीँ जाँदै जाँदैन कि व्यक्तिको घरमा हो होइन। तर यत्रो कसरी अपचलन भयो होला, सहकारी कसरी डुब्यो होला भन्ने कुरा चाहिँ मेरो दिमागमा क्या ठोकिरहेछ। अब हामी त नजान्ने मान्छे
है आजको आजै डुबेको होइन नि हजुर, यो वर्षौँ दिन भइसक्यो नि डुब्न थालेको त।
होइन, जनताको पैसा उठाउने ल्याउने खाने मात्रै
अनि गर्ने त के गरिरहेछ त?
त खाएर नि 15 अर्ब कसरी कति खाने होला, दिनका दिन खाए पनि त सकिँदैन।
अब तपाईँको पार्टीको लेबी लागिसकेपछि त हेर्नु भएन, अब चाहिँ इच्छाबहादुर पनि त एमालेको लेबी लागेको व्यक्ति हो, आज त्यो अवस्था छ होइन। आज गभर्नर तपाईँको चाहिँ नि एमालेको लेबी नलागे भए गभर्नरलाई त्यति हस्तक्षेप आरोप आउनु थिएन होला। लेबी लागेको कारणले गर्दा एम अधिकारी पनि उहाँकै नाम हो, महाप्रसाद अधिकारी पनि उहाँकै नाम हो भने किन भन्छन् त भन्दाखेरिमा हामीले अहिले त्यो उहाँलाई त्यसरी दुईवटा नाम राखेर गर्नुपर्ने थिएन। माओवादीको द्वन्द्वको बेलामा दुईवटा नाम राखे जस्तै जन्मिँदाखेरिको न्वारनको नाम एउटा, चलन चल्तीको नाम एउटा भने जस्तो गरेर हामीले दुईवटा नाम हामीले क्रिएट गर्नुपर्ने आवश्यक थिएन। किनभनेदेखि उहाँको चरित्रले दर्शायो कि हामीलाई पनि त्यसरी महाप्रसाद अधिकारीजीले दोहोरो चरित्र खेलाइले गर्दा हामी जनताहरू मारेर परिरहेका छौँ। आज बैङ्कको अवस्था यो छ, ब्याङ्कहरूले चाहिँ तपाईँको बाउन्सरको रूपमा काम गरिरहेछन्, ब्याङ्कहरू मिटर ब्याजीको रूपमा काम गरिरहेछन् भनेर हामीले संज्ञा दिइरहेका छौँ। किनभनेदेखि ब्याङ्कले हिजो चाहिँ नि ब्याङ्क पनि सक्षम भइदिए भए आज पैसा पब्लिकहरूले लिन्थे, लोन खान्थे, आज लोन खान चाहेको छैन कसैले पनि।
होइन, अनि एउटा कुरा नि सर होइन, बैङ्कहरूले पुरै एडभर्टाइज गरिरहेछन् क्या, 9% 10% होम लोन, 11%मा होम लोन, फिक्स्ड पर्सेन्टेजमा लोन भनेका छन् होइन। तपाईँको कसैले एसएमई लोन, कसैले चाहिँ तपाईँको नारी लोन, कसैले के के लोन, नारी उद्यमी लोन होइन, अनेक थरीको स्किमहरू लिएर आएका छन्। तर तपाईँ ब्याङ्क जानुहोस्, तपाईँलाई 1 रुपियाँ पनि दिँदैन। सर अरू सबै कुरा गर्नुहोस्, लोनको कुरा नगर्नुहोस् भन्छ। तपाईँ पैसा निकाल्न जानुहोस्, तपाईँको पैसा 5 लाखभन्दा बेसी, 5 लाख पैसा तपाईँ निकाल्न जानुभयो भने तपाईँलाई पसिना तुर्र बग्न पर्ने अवस्था आउँछ, किनभने तपाईँको पैसा तपाईँलाई निकाल्न दिँदैन। अनेक थरी त्यहाँ नाटक गरेर उसले सकभर तपाईँलाई अल्झाउने प्रयास गर्छ क्या। बैङ्कमा पैसै नभएको हो सर, के हो मतलब? बाहिर हेर्दाखेरि चाहिँ सब ठिक छ जस्तो, तर तपाईँ जब बैङ्कमा जानुहुन्छ सर लोनको चाहिँ कुरा नगर्नुहोस् भन्छ, के हो सर?
सर अब मैले हजुरलाई एउटा सानो उदाहरण दिन्छु, म र हजुरकै उदाहरण दिउँ न।
के कुरा के हो सर?
हजुर मारवाडीको अवस्थामा हुनुहुन्छ, म चाहिँ एउटा नेपाली पब्लिकको हिसाबले म बस्छु। मारवाडीसँग एक धुर जग्गा पनि छैन होइन, अनि मसँग चाहिँ नि 5 करोडको जग्गा छ, 5 करोडको जग्गा छ भनेदेखि मैले त्यो 5 करोडको जग्गा लिएर गएर चाहिँ तपाईँको ब्याङ्कमा लगेर मलाई अहिले 1 करोड रुपियाँ दाम चाहियो, म एउटा व्यवसाय गर्छु भन्यो भने तपाईँको आय स्रोत कति छ? 5 करोडको आय स्रोत तपाईँको त्यो प्रपर्टी देखिएको छ भने तपाईँले कम्तीमा पनि मासिक चाहिँ तपाईँको 2 लाखदेखि 3 लाख कमाइ हुनुपर्छ। त्यसको आय विवरण दिनुहोस्, ट्याक्स तिरेर रिपोर्ट ल्याउनुहोस्, घर भाडा तिरेर रिपोर्ट ल्याउनुहोस् इत्यादि रिपोर्ट माग्दा माग्दै हामीसँग हुँदैन। यदि तपाईँ चाहिँ नि फेरि एक धुर पनि नहोस्, मैले खरेलजीको जग्गा 5 करोड जग्गा किन्दैछु, 5 करोड जग्गामा मैले चाहिँ नि 5 अरबको एउटा प्लान्ट बसाउँदैछु। 5 अरबको एउटा प्लान्ट बसाउँदाखेरिमा 5 अरबको चाहिँ त्यहाँ प्लान्ट बसाउनुभन्दा पहिला मैले स्ट्रक्चर बनाउनु पऱ्यो, त्यसमा 1 अरब जति अरू स्ट्रक्चरदेखि लिएर कर्मचारी नियुक्तिदेखि लिएर सारा लाग्छ। मलाई तपाईँले चाहिँ त्यो खरेलजीको जग्गामा मैले चाहिँ 5 करोडको जग्गामा मैले चाहिँ 6 अरब रुपियाँ लोन चाहियो भन्दाखेरिमा त्यो ब्याङ्कहरूले दिन, राष्ट्र ब्याङ्कदेखि स्वीकृति दिन सक्छ।
अर्थ मन्त्रालयले स्वीकृति दिन्छ, राज्यले स्वीकृति दिन्छ भने अनि त्यो दुर्गाले भने मिल्दैन, दुर्गा प्रसादले भनेको कुरा मिल्दैन। अनि म जस्तो व्यक्तिले मैले राख्न लगी 5 करोड रुपियाँ मलाई पत्याएन, मैले त्यही एकजना व्यक्ति मारवाडी व्यक्ति समुदायलाई दिएँ भने मैले राख्न दिएँ, उसलाई चाहिँ राख्न दिएँ, मन्जुरनामा दिएर राख्ने भने उसले 6 अरब निकाल्छ त्यही जग्गाबाट।
त्यो त दुर्गा
अनि मैले त्यसबाट चाहिँ मैले यो प्लान्ट बसाउँदैछु, त्यसमा यो उद्योग बसाउँदैछु, यसबाट यति आम्दानी हुन्छ, एउटा उसले चाहिँ प्लान बनाउँछ, प्लान पेपर पेस गर्छ र अनि प्लान पेपर चाहिँ उसले आधा पर्सेन्ट 1% कमिसन दिए पनि 5 अरबको 1% कमिसन दिए पनि कति भयो त भन्दा 5 करोड त उसको त्यसै कमिसन आयो नि।
त्यही जग्गाबाट।
अब यहाँ त यतो जम्मै हजुरले भन्नुभयो नि ब्रिफकेस बेगरको चाहिँ नि काम हुँदैन भने नि।
अनि यसरी ठुला ऋण लिने मान्छेहरूले होइन त कसैले 11 अर्ब लिएका रहेछन्, कसैले 5 अर्ब, कसैले 10 अर्ब यसरी ल्याएर रहेछन्। 10जना मान्छे मात्रै गर्ने हो भने पनि 10जनाले चाहिँ झन्डै झन्डै 1 खर्बभन्दा बेसी ऋण चाहिँ लिएका रहेछन् होइन। तपाईँको भनेकै छ नि केही जम्मा 18% मात्रै अरू 3 करोड नेपालीलाई 100जनालाई चाहिँ तपाईँको त्यो 80% लोन चाहिँ दिएको छ भन्ने कुरा आयो। ती व्यक्तिहरूले त्यो लोन नतिरेको कारणले गर्दाखेरि हामीलाई त्यस्तो समस्या भएको। भोलि भारतमा जस्तै निरव मोदी, विजय माल्या 8,000, 10,000 होइन 16,000 करोड लिएर चाहिँ विदेश भाग्दै भने यी जो लोन लिएका छन् नि यसरी अरब अरब लिएका मान्छेहरू लोन नतिरिकन यिनीहरू फरार भए, सबै पैसा विदेश लिएर गएर राख्यो भने त अनि त्यो सबै हाम्रै टाउकोमा पर्ने त होला नि सर, कसलाई पर्छ त्यो?
अनि यो तपाईँको 24 खरब लोन ल्याएको छ नि विदेशबाट, त्यो त हामी जनताको भागमा बोझ परिरहेको छ नि। आज त्यो विजय माल्याले चाहिँ कति सय खरब लगायो, 1400-1500 खरब लिएर भाग्यो होइन, भारतले समाउनु सक्यो त
15-16 हजार करोड।
होइन? 15-16 हजार करोड रुपियाँ दाम लिएर गए पनि आजको दिनमा तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति लिएर एउटा त तपाईँको एनएमबी ब्याङ्कको अध्यक्ष जस्तो व्यक्तिले ऊ चाहिँ सर्वसाधारण कृषि लोन खाएर म कृषि लोनमा कृषि खेती गर्छु भनेर उहाँले चाहिँ नि जग्गा लिनुभयो झापातिर कता कता गएर खोलाको बगट कहाँ 100 रुपियाँ बिघा, 200 रुपियाँ, 500 रुपियाँ बिघा नपर्ने जग्गाहरू उहाँले किनेर आज चाहिँ उहाँले 40 करोड रुपियाँको चाहिँ नि कृषि लोन लिनुभएको छ भने त्यो 40 सयको चाहिँ 40,000 या 40 लाख रुपियाँ दाम लोनलाई कोही म त्यो फर्म त्यत्रै छ, फर्ममा गाई पालेँ, भैँसी पालेँ, अनि मुर पालेँ, माछा पालेँ भनेर मैले पेस गर्न गएँ भने तपाईँको आम्दानी स्रोत के छ? यो छ। तपाईँले ट्याक्स तिरे के छ? यो छ। तपाईँको त्यहाँ भवन कति सालमा किने, तपाईँको परिवार कतिजना छन्, कतिजनालाई तपाईँले पालेर बच्या पैसाले तपाईँ ट्याक्स तिर्नुहुन्छ, न त तपाईँले लोन पाउनु 40 लाख भन्छ। उहाँलाई चाहिँ कृषि लोन 40 करोड दिएको छ भने ऊ एउटा चाहिँ त्यस्तो किसिमको समुदायहरू छ हाम्रो देशमा। अनि राष्ट्रकै
त्यही त भनेपछि आम जनतालाई चाहिँ त्यो लोन लिनुभन्दा नलिनु, त्यो टाउको दुखाइ नै नबोक्नु चाहिँ ठिक लागेर लोन लिन जाँदैनन्। तर यो ब्याङ्कले पनि फेरि दिँदैन क्या लोन आम जनतालाई चाहिँ, किन सर?
त्यो मैले अहिले भनिनँ हजुरलाई, मैले 5 करोडको सम्पत्ति राखेको छु, सम्पत्ति छ मैले भने
अनि त्यो त मैले बुझेँ, अनि त्यो त बुझेँ, सेटिङ गर्ने र नगर्नेको कुरा त फरक भयो, तर आम जनतालाई चाहिँ दिनको लागि आनाकानी, किनभने आम जनतामा पैसा फ्लो नभइकन त इकोनोमिक ग्रो हुँदैन, तर आम जनतालाई चाहिँ पैसा दिने आनाकानी गरिरहेको छ ब्याङ्कले, यो कारण चाहिँ के हो भने?
हुँदैन। आम जनतालाई त तपाईँको पेसै गर्न सक्दैन। अब उसले आम जनताले लिन्छ, कति लिन्छ त भन्दा 10 लाख लिएला, 1 करोड रुपियाँ दामले, 1 करोडसँग उसँग 10% माग्न सक्दैन। 10% भनेको 10 लाख रुपियाँ हो होइन 1 करोडको भनेदेखि अब त्यही लोन तपाईँले पब्लिक बाहिरी व्यक्तिहरू, अहिले अर्को व्यक्ति मैले नाम ल्याएको थिएँ, त्यो व्यक्तिले 10 करोड रुपियाँ निकाल्न त माइनर भयो, 1 करोडभन्दा घटेको म तपाईँसँग लोनै लिन्न भन्छ। मेरो लोन लिएपछि मलाई यति वर्षसम्म तपाईँले मेरो उद्योग नचलेसम्म मलाई ट्याक्स तपाईँको चाहिँ यो उद्योगसँग ब्याज नजोड्नु, चल्न थालेपछि मात्रै जोड्नु भन्छ उनीहरूलाई चाहिँ। हाम्रो साना निमुखा कृषि हाम्रो के नेपालमा बसेका नेपाली दाजुभाइहरूलाई चाहिँ के छ भने उद्योग लोन लिनुभन्दा अगाडिदेखिको सुरुवात हुन्छ, सर्भिस चार्ज पहिला जोड, सर्भिस चार्ज लिएर आऊ पहिला यहाँ यति पर्सेन्टको दरले, तिम्रो ठुलो लोन होइन, तिम्रो सानो लोन हो, तिमीलाई सर्भिस चार्ज 2% लाग्छ, 3% लाग्छ, अनि तिम्रो ब्याज दर चाहिँ ऊ ठुलो लोन खायो जति तपाईँलाई त्यति दिन सक्दिनँ म, किनभने 15-16% हुन्छ, उसलाई 3-3 महिनामा दिन्छौँ, तर तिमीले प्रत्येक महिनै पछि देऊ। यस्ता किसिमको कारणले गर्दा हामी साना लोनवालाले मेरो आय स्रोत यो छ, मेरो 5वटा खसी पालेको छु, 5वटा खसी बेच्दा यति हुन्छ, खसीको मासु यति बिक्री हुन्छ भनेर मैले पेस गरेर उसलाई हुँदैन। आम्दानी स्रोत त यो प्रकारको चाहिन्छ मलाई त, तेरो परिवार एकजनालाई पालेर अनि ट्याक्स तिरेर बाँकी रहेको पैसाको मलाई तिर्न सक्ने देखियो भने मात्रै दिन्छु भन्छ, उनीहरूलाई चाहिँ त्यो हिसाब किताब हुँदैन कि। त्यसले गर्दा हामी जस्तो मान्छेले भोगचलनै गर्न सक्दैनौँ, हामी जस्तो मान्छेले लोन खान सक्दैनौँ। त्यसले गर्दा ब्याङ्कको पैसा चलायमान हुन सक्नु कारण त्यो छ। मारवाडीहरूलाई त दुर्गाले भने नि, यहाँ त सीमित मान्छेले मात्रै चलाउन सक्छ, असीमितले चलाउन सक्दैन भने नि। हुन यहाँ दुर्गा जस्तो मान्छेले अब चाहिँ 6-6 अरब ल्याएको छ, उसले त एउटा चाहिँ बोलेर पनि टार्न सकेको छ भने हामी जस्तो मान्छेले सक्दैनौँ नि।
अब अहिले पछिल्लो सर्वे अनुसार चाहिँ घर जग्गा व्यवसाय ठप्प छ, हुन त ठप्प छ भनेको छ, डोजर चाहिँ चलिरहेछ होइन, तर निर्माण व्यवसाय पनि ठप्प छ। तपाईँ यसो हेर्नुहुन्छ भने बजेट डेफिसिट योपालि झन् धेरै होला जस्तो छ। अहिलेसम्म रेभेन्यू त्यति राम्ररी उठेको छैन, जम्मा 8-9 खर्ब कति रुपियाँ उठ्यो होइन। अब केही महिना जम्मा वैशाख, जेठ, असार 3 महिना मात्रै बाँकी छ हैन यो सकिनलाई, यो फिस्कल इयर सकिनको लागि। अब बजेट अधिवेशन सुरु हुँदैछ। अब यस्तो तालले अर्थतन्त्र कसरी चल्ला सर हैन? प्रत्येक वर्ष बजेट डेफिसिटमा हामी जाँदैछौँ, झन् बढी हामीले ऋण उठाउनु पर्ने अवस्था होला। अब विदेशले ऋण पत्याउने नपत्याउने त्यो अर्को ठाउँमा छ, विदेशले ऋण दिइरहेको अवस्था छैन, आन्तरिक लोन मात्रै उठाएर कहिलेसम्म चल्छ देश?
विदेशले लोन कसरी दिने? मैले ब्याङ्कसँग, तपाईँ ब्याङ्क हुनुभयो, बिएम हुनुहुन्छ, तपाईँ ब्याङ्कबाट मैले चाहिँ नि 10 लाख रुपियाँ दाम लिएँ, मैले चाहिँ 3-3 महिनामा ब्याज तिर्छु भनेर लिएको, मैले 6 पल्ट भइसक्यो सर, मैले ब्याज तिर्न सकिनँ, मलाई त्यही ब्याज पनि त्यही खाप्टिदिनुहोस्, त्यो ब्याज पनि त्यही जोडिदिनुहोस्, त्यो ब्याज पनि त्यही जोडिदिनुहोस् भने अर्को साल फेरि लोन थपिदिनुहोस् भनेर जाने, अनि तपाईँले मलाई पत्याउनुहुन्न नि। त्यही हिसाब किताब हुनसक्छ, किनभने अर्को देशको बाट चाहिँ लोन लिएर आएर हाम्रो देशमा चाहिँ राजनीतिक दलले तलब र भत्ता सुविधा आफ्नो पार्टीको कार्यकर्ता पालेको छ भने अनि यो देशको जनताले कसरी तिर्न सक्छ र अनि कुन देशले पत्याउँछ हाम्रो देशलाई? हाम्रो देशको विश्वासको पात्रो कोही राजनीतिक दलमै छैन। वर्षमान पुन्जी जस्तो चाहिँ अर्थमन्त्री भएर देश र जनताको आज चाहिँ व्यावसायिकहरूलाई चाहिँ भेट गर्छु भन्दा भेट गर्न दिन सक्नु भएको छैन। अनि मैले चाहिँ यो 60 लाख सेयरधनीको हितमा काम गर्छु भनेर 1400 व्यावसायिकहरूलाई विभिन्न 92 देशका व्यवसायीहरूलाई इन्भाइट गर्दा अरबौँ रुपियाँ खर्च गरेर उहाँले चाहिँ त्यो भिजन गराउनु भयो, खर्च गर्नुभयो, तर व्यवसायको 1 रुपियाँको पनि आम्दानीको स्रोत र यसमा उपलब्धि केही पनि नदेखिएले गर्दा व्यावसायिक निराश छन्। हामी एउटा 60 लाखको सेयर मार्केटको मान्छेले पनि भेट गर्छौँ, तपाईँले चाहिँ अस्तिको सम्मेलनलाई कहाँ पुर्याइदिनु भयो, हाम्रो मार्केटको अवस्था यो छ, यो मार्केटलाई यो कारणले सुधार हुनसक्छ, यो कारण गरिदिनुहोस् भनेर भन्न जान खोज्दाखेरिमा 1 महिना 2 महिनादेखिको हामीले समय पाएको छैनौँ भने कसको लागि उहाँ अर्थमन्त्री बनिदिनु भएको, कुन देशको अर्थमन्त्री बनिदिनु भएको भनेर हामी पनि चिन्तित छौँ, दुखित छौँ, पीडित छौँ भनेर यो सन्देश यहाँको मिडिया थ्रुद्वारा सुनाउन चाहेको मैले।
हस्, धन्यवाद सर, धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवाद।
यहाँलाई पनि धेरै धेरै शुभकामना छ, यहाँको संस्थालाई पनि शुभकामना छ। यहाँसम्म डाक दिनुभयो यो सन्देश चाहिँ नि हाम्रा चाहिँ राजनीतिक दलका प्रमुख व्यक्तिहरूलाई, अर्थमन्त्रीलाई, प्राइम मिनिस्टरलाई, गभर्नर कहाँ, पार्टीका दलका ठुला ठुला नेता भनाउँदाहरूलाई यो सन्देश पुगोस् भन्ने मैले यहाँको माध्यमबाट चाहिँ यो सन्देश सुनाइदिनु होला भन्ने आशा बोक्दै यहाँसम्म आएँ। यहाँलाई पनि धेरै धेरै शुभकामना छ।